Friends, welcome back to my channel. It's me, Prashish Bahadur, and today is a new video. So आज म ह्याङ्गिङ आउट गर्न लागेको छु with my mother, I mean to mummy र मम्मी। हेलो,
तँलाई नति अहिले खराब तना पऱ्यो।
के गरेको क्या? साह्रो गेम दलेको।
जाके लुकला किन हो?
मैले गाली खान लागिसकेको छु, अब म लुगा लाउँछु। सो अब चाहिँ म रेडी हुन्छु, किनकि म अहिलेसम्म रेडी भएको छैन। मम्मी रेडी हुनुभएको छैन, ठुवा पनि रेडी भइसक्नु भएको छ। त्यही हो। So let's get ready. Okay friends, so हाम्रो चाहिँ हामी एउटै स्कुटरमा तिनजना अट्दैनौँ, त्यही भएर मम्मी र म चाहिँ स्कुटरमा जान्छौँ र ठुमाम चाहिँ बसमा जानुहुन्छ भन्नुभएको थियो। अनि ठुमाम चाहिँ अहिले हिँडिसक्नु भएको छ, मम्मी र म चाहिँ घरमै छन्। र मैले चाहिँ मेरो आउटफिट लगाइसकेको छु, बट मैले मेरो कपाल अझै रेडी गरेको छैन। सो मम्मीसँग सल्लाह सुझाव लिउँ कपाल के गरौँ भनेर। मम्मी, कपाल के गर्ने हो? इग्नोर, केही छैन। सो अब चाहिँ म के हुन्छ कसरी हुन्छ मेरो कपाल के गर्ने हो गर्छु र म फाइनल रेडी भएपछि मात्रै तपाईँहरूसँग भेट्छु। सो या हामी अनि निस्किने बेलामा भेट्छौँ। ओके, सो आज चाहिँ हामी फुल यहाँबाट निस्किँदादेखि यहाँबाट घर आउँदासम्म देखाउँछौँ हामीले के के गऱ्यौँ भनेर। सो अहिले चाहिँ म यो पुरै अल्छी छ, उप्सिस, यो चाहिँ पुरै अल्झेको रहेछ। अनि मैले यो धेरै लाउन बाहिर हिँड्दा मात्रै लाउने भएकोले चाहिँ यो अलिक अल्झेको रहेछ। सो यो रहेको छ मेरो नेकलेस, अब मैले लाउँछु, त्यही हो। अनि मलाई चाहिँ कपाललाई एकदमै प्रब्लम हुन्छ, किनकि एकदमै यो घरि पातलो हुन्छ घरि भुक्क परेको हुन्छ, लट्टा पनि एकदमै धेरै पर्छ, हेयर फल्स पनि एकदमै हुन्छ मेरो। पर्फेक्ट। अब चाहिँ म कपाल मिलाएपछि हामी निस्किने बेलामा भेट्छौँ। ओके फ्रेन्ड्स, हामी अहिले निस्किसकेको छौँ, सबै हामीले ताल चलाइसकेको छौँ। अब मम्मी निस्किनुहुन्छ। Okay friends, let's go now. Okay friends, हामी चाहिँ अहिले बाटोमा छौँ। अहिले चाहिँ हामी भाटभटेनी जाँदैछौँ र हामी हिँड्दैछौँ। ओके फ्रेन्ड्स, सो हामी अहिले भाटभटेनीबाट फर्केर पनि अघि नै काठमाडौँ बेकरी गयौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ लेक साइड। हामी तिनजना बसेको छौँ एउटै त्यो मम्मीले हप्तै मैले होइन, मान्छेहरूले मलाई पागल सम्झाउँछ।
अब यही अलि महिनामा बस्न मिल्दैन तिनजना।
त्यही भएर चाहिँ म यसरी कोप्नु पर्छ त।
छौँ लेक साइडमा र हामी हिँड्दैछौँ डराइ डराइ।
ट्राफिक आँखा पछाडि हरियो बस आउनु भयो।
ट्राफिक आँखा छल्दै।
बिचको मान्छे कति अर्को अगाडि पछाडिको ठुलो मान्छे कति सानो भन्यो होला।
अर्को भएको फाइदा यही हो गाइस।
नानीहरू त ले वा त्यो
तपाईँ देखिराख हेर्नु यहाँ।
थाक्यो। अहिले झारिदिउँला कि स्कुटरमा नानी आइज।
धम्की आमा धम्की। ओके फ्रेन्ड्स, हामी आइसकेको छौँ। मेरो मम्मीले यहाँ ग्लोभ्स किन्नु पर्यो अरे, त्यो भएर यो पसलमा आएको छ मम्मी। हेलो
होइन नर्मल छ। यो फोटो खिच्नु मलाई कस्तो देख्दो रहेछ।
यता हेर्नु
ओके त्यो होइन यो। हेलो गाइज, कस्तो देख्छ गाइज? नानी स्वाहा।
गाइस, यहाँ चरित्र देखाउँदै
अर्को यो हेर गाइज, यो हेर गाइज।
पछि यो पसलमा
अहिले त म ट्रेकिङमा जाने मान्छे जस्तो देखेँ त।
टुरिस्ट। यो रहेको छ मेरो मम्मी।
अब म यो दुईवटा लुगा लाउन सक्दिनँ।
आउन भन्नुहुन्छ भिडियोमा, आफै घुस्दा आउनुहुन्छ।
त्यो रातो माथि ज्याकेट लगा न, सेतो लगाइदिकन त्यो कस्तो तातो खालको लाग्यो भने त्यस्तो गर्मी नि
र एकदमै गर्मी भएको छ, घाम पनि एकदमै चर्किसकेको छ र हामी लेक साइडमा छौँ। मेरो डिमान्डमा हामी लेक साइड आएको छौँ। यो मेरो आजको
ब्ल्याकमै भए पनि एउटा नापौँ न कस्तो हुन्छ।
त्यही भयो। हजुर।
खानु सर खाऊ।
ओके फ्रेन्ड्स, अहिले मैले किनेको छु म्याङ्गो लस्सी।
म्याङ्गो लस्सी खाँदैछौँ हामी। ओके गाइज, हामी म्याङ्गो लस्सी खाएर घर जाँदैछौँ होइन।
ल
नानी सक्कौ के? नानी सक्कौ।
यसलाई म दिन्छु 10मा 8।
म 5 दिन्छु म त रिस उठ्छ।
ओके
मेरो 150 रुपियाँ मेरो गयो। तर नमिठो रहेछ है।
सो
अघि पातलो रहेछ, बाक्लो दिन्छ कि भनेको ल त 150 त त्यसै ठग्यो यार। ऊ त्यहाँनिर रहेछ यस दोकान।
ओके फ्रेन्ड्स, सो हामी अहिले घर जाँदैछौँ र एउटा लास्टै फन्नी मुमेन्ट भयो। के भयो? चेकिङ भयो। मलाई यहाँ मलाई धेरै नै ठुलो भन्नुभएको छ अनि
यता मुनिबाट कता कता बस्छ नि।
हामीलाई रोकाउनु भयो र तिनजना हिँड्नु हुन्न रे। यहाँ एउटा मात्रै गाडी छ, त्यो भएर हामी तिनजना नै हिँड्नेछौँ। मलाई ठुलो भयो अरे, पुलिस अङ्कलले मलाई ठुलो भन्नुभयो।
ए मिडिएटरबाट भित्र चलाउने भन्दा त ठुलो हो नि।
अँ के चलाउने भन्दा म ठुलो भएँ रे।
सिधै सिधै यता माथि गएर कहाँ जान्छ?
यो त म हिँडेको हो।
वहीँ पुग्छ भने म फेरि
देखाएन क्या अनुहार। यो मेरो मम्मी हो, यो मेरो मम्मी र ड्राइभिङ हुँदैछ। कहाँ?
सीताराम क्रसिङको बाटो हिँड्दैछौँ गाई।
मलाई भन्नु आउनु पर्यो।
सीताराम क्रसिङ के भन्नु घामले आज यस्तो पोल्यो कि मुख यति डढ्यो भन्ने कुरा थाहा छैन। यस्तो घाममा हामी म त्यस्तो बेग्लै हिँड्दै हिँड्दा 1-2 बजेको घाममा
यो छामाको घरतिर जस्तो फिल भयो फेरि। Finally we are at our home र funny moment, serious moment, angry moment, सबै मुमेन्ट भएपछि ह्याप्पी मोमेन्टसम्म हामी घर आयौँ। आया, मेरो कपाल रुम क्या तर झरिहाल्ने।
रुखै।
खोल्नु न। फाइनली फाइनली घर पनि आइसकेको छौँ। Okay friends, I have change my dress. अनि अब म रेस्ट गर्छु र मेरो भ्लग पनि यहाँ एन्ड हुन्छ। अनि मैले आज भाटभटेनीमा 3 चोको पन्च पनि पाएको छु। Thank you so much Bhatbhateni for the game as well. And मैले के के गरेँ भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। So that's it for today. If you enjoy this video, like, comment, share and subscribe गरिदिन नभुल्नुहोला। Hope you enjoy this video. Bye guys, and stay tuned for next video. Keep supporting, keep loving, keep subscribing. Bye.